हेलो साथीहरू, स्वागत छ। म चाहिँ आज तपाईहरुलाई मेरो टनेलभित्रको फलफूलहरू देखाउँदैछु, रोपेको फलफूलहरू देखाउँदैछु। मैले गएको भिडियोहरूमा चाहिँ यो टनेल बनाउँदै गरेको अनि टनेलभित्र फलफूल रोप्दै गरेको पनि बनाएको थिएँ। अहिले चाहिँ म यहाँ टनेलभित्रै छु, पहिलो टनेलभित्र। यहाँ चाहिँ हामीले काँक्रोलाई दिएका छौँ, विशेष गरी काँक्रो रोपेका छौँ। काँक्रो पनि साथै काँक्रोसँगै तिते करेला पनि छ अलिकति। अहिले चाहिँ काँक्रोले दाना दिन थालेको छ। हेर्नुहोस् है, काँक्रोले दाना दिन थालेको छ। काँक्रोको दाना चाहिँ ससानो हुँदैछ, त्यति ठुलो चाहिँ होइन, तर ससानो चाहिँ भइराखेको छ। काँक्रो यता हेऱ्यो भने चाहिँ यता पाउँछौँ। दाना चाहिँ टन्नै लागेको छ। यतातिर हामी हेर्ने हो भने चाहिँ यहाँ चाहिँ अलिक ठुलो भएको रहेछ क्यारे, हेर्नुहोस् है, अलिक ठुलो भएको छ यो चाहिँ, यहाँ चाहिँ अलिक ठुलो छ। हामीले अहिलेसम्म चाहिँ चाख्न चाहिँ चाखेका छैनौँ अहिले, किनकि अलिक सानो सानै छ। दानाहरू टन्नै लागिराखेको छ। यो भित्रतिर हेऱ्यो भने चाहिँ दाना टन्नै लागिराखेको छ। यस्तो छ, हेर्नुहोस् है। अब तलपट्टि फुल काँक्रो छ, यतापट्टि चाहिँ काँक्रो प्लस तिते करेला छ सँगै। यहाँ तिते करेला पनि छ। दानाहरू टन्नै लागिराखेको छ साथीहरू। अब अलि समयपछि चाहिँ खानालाई मिल्छ। दाना चाहिँ कोही झुलतिर हामी त्यसरी जाँदैछ है, अलि थाक्रो नपुगेको रहेछ। यो चाहिँ पहिलो टनेल हो, यसमा चाहिँ हामीले तिते करेला र काँक्रो राखेका छौँ। अब अर्को दुईवटा टनेल छ, म अर्को दुईवटा टनेलमा जान्छु। यताबाट यो चाहिँ सेकेन्ड टनेल हो। यहाँ चाहिँ हामीले गोलभेडा यसरी लगाएका छौँ, ससानो छ, टन्नै लगाएका छौँ गोलभेडा। यसमा लगभग 70वटा जति बेर्ना चाहिँ हामीले लगाएका छौँ। हामीले बेर्ना आफै नर्सरी बनाएर राखेर जमाएका छौँ। अनि गोलभेडाको लागि माथि बाँध्नको निम्ति चाहिँ मैले यसरी यो डोरीहरू चाहिँ यसरी झुन्डाएको छु। हेर्नुहोस् है, यो चाहिँ सेकेन्ड टनेल भयो। यसमा गोलभेडा छ। यो रोपेको चाहिँ धेरै भएको छैन, केही समय मात्र भएको छ। दिउँसो घाम पनि चर्किराखेको छ, गर्मी छ। यो चाहिँ दोस्रो टनेल भयो। यो भर्खर काँक्रोहरू देखाएँ मैले। अब माथि यो पछाडिको टनेल हो यो चाहिँ। अब काँक्रो यतातिर पनि टन्नै रहेछ हौ, टन्नै फुलिराखेको छ। यहाँबाट देख्दो रहेछ ल यो ठुलो काँक्रो चाहिँ। यहाँ हेर्नुहोस् है, काँक्रो यसरी छ यतातिर, काँक्रो यहाँ छ, यहाँ छ। यो दुईटा चाहिँ अलिकति ठुलो भएर रहेछ, अझ चाहिँ सानै छ अझै। काँक्रोलाई अलिकति हावा चाहिने रहेछ, त्यसकारण यो झुल चाहिँ खोलिदिएको छु। अब यो चाहिँ छ अर्को तेस्रो टनेल। यसमा चाहिँ हामीले धेरै जसो चाहिँ हामीले बिउ बिजनहरू राखेका थियौँ, बिउहरू उमारेका थियौँ। यहाँ कि यता छेउमा 10-12वटा गोलभेडा हामीले यहाँ यसरी जमाएका छौँ। प्लस यतातिर काउलीहरू छ। काउली चाहिँ खासै राम्रो भएन, हामीले बाहिर नै रोपेका छौँ। यता छ फेरि गोलभेडा, त्यो चाहिँ अलिक ठुलो भइसकेको छ, फुलहरू पनि लागिराखेको छ। उतातिर हेर्ने हो भने चाहिँ यस्तो छ है। गोलभेडाले अब बिस्तारै फल दिन्छ, यसरी लागिराखेको छ, फुलहरू लागिराखेको छ। हेर्नुहोस् है, फुल लागिराखेको छ, कोहीमा चाहिँ हाँगा पनि लागिसकेको छ। यस्तो हुँदैछ मेरो गाउँघरको गाउँले जीवन यसरी चलिराखेको छ। यसरी हामीले तिनवटै टनेलमा अलिअलि खेती चाहिँ फलफुल चाहिँ लगाएकै छौँ। अब गाउँघरमा बस्दै गर्दा बसी बियालोको रूपमा त्यति साह्रो चाहिँ धेरै चाहिँ लगाएको छैन। तिनवटा टनेलमै अलिअलि गोलभेडा, काँक्रो, खुर्सानी रोप्ने भनेको, तर खुर्सानी चाहिँ त्यति राम्रो भएन। अब अर्को साल चाहिँ हामी खुर्सानी ट्राई गर्छौँ। अब थोरै थोरै चाहिँ गरेका छौँ, के कस्तो हुन्छ। अब आम्दानी नै नभए पनि अब थोरै थोरै जे जस्तो आउँछ त्यसैमा ठिकै छ।
जे जति गरेका छौँ, मेहनत चाहिँ गरेका छौँ, अब फल कतिको पाउँछ भन्ने कुरा। त्यसैले यसरी हामीले गरेका छौँ, तपाईँहरूलाई देखाएको छु। के कस्तो लाग्छ लाइक कमेन्ट आफ्नो प्रतिक्रिया चाहिँ दिनुहोला।